त्योबाट गरौँ।
ल बाबा नमन। मैले पनि यो प्रेरणामा एउटा कविता पठाएका थिएँ।
नमस्कार।
मैले चाहिँ हाम्रा वरिष्ठ साहित्यकार, सिक्किमका साहित्यकार टिका ढुङ्गेल रतनलाई मैले पठाएकी थिएँ र उहाँले यो पत्रिकामा दिनुभएको रहेछ र यहाँ कस्तो राम्रो आएको रहेछ, मैले याद पनि गरेको थिइनँ।
ढुङ्गेल रटन।
अस्ति किताब पल्टाएर हेर्दा आफूले आफ्नो किताबमै एक कविता भेटेँ कि म त झसङ्ग भएँ। यसो हेर्छु उषागुरुङ्, कुन चाहिँ उषागुरुङ् हो भनेर आफ्नै पो नाम रहेछ है। अनि त्यसैले यो कलियुग भन्ने एउटा कविता पठाएको रहेछु मैले क्या।
यो राम्रो, धेरै राम्रो छोरी।
कलियुग मेरो कविता। कलियुग मनुष्य भयो ध्वस्त, अमृतमा विष मिलायो प्रशस्त, लोभको घडा उर्लेर उभौलायो, नपत्याए अत्याचार बढेको छ, हरेक वस्तुमा हेर विष मिलाएको छ। कुनै खाद्य आज शुद्ध भेटिन्न, त्यो खाएर पनि आज निरोगी हुन्न। लोभ पनि कति अनिश्चित छ आयु, मृत्युराजले पठाउँछन् अदृश्य वायु। होस नराखी मनुवा धर्म सारा नष्ट, ज्ञान बुद्धि विवेक सब भयो अस्त। लोभको भाँडो भरिएर जब उम्लिन्छ, देहको हरेक अङ्ग पक्कै फेर्दै जान्छ। कृत्रिम शरीरलाई लिई बाँच्नु व्यर्थ छ, त्यस बेला यो देह धरती बोझ नै हुन्छ धरतीको। यो मनुवाले प्रकृतिलाई विषले भर्यो, जल थल वायु सबै कुरो विषादी बन्यो। सबै कुरो आज कृत्रिमता नै अल्झ्यो। सास र गाँसलाई पनि जब सिलिन्डर चाहियो, सास र गाँसलाई पनि अब सिलिन्डर चाहियो नि सास फेर्नलाई पनि है, बिमारी भएपछि। लोभको बासोमा परी भ्रष्टाचारी बने मानव है, लोभ धनको लोभ डरलाग्दो भई ऊ बन्यो दानव। धर्म संस्कार भक्ति भजन सबैको भयो अन्त्य, आज मनुवा एक्लै रमाई बस्ने बन्यो यन्त्र। आज मान्छे एक्लै रमाई बस्ने बन्यो यन्त्र अहिलेको।
धन्यवाद। अब म नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु मेरो छोरी, मेरो धर्म छोरी उषागुरुङ्, जसलाई स्वर्गाश्रमले धर्मचारिणीको उपाधि दिएको छ।
धन्यवाद।
विचारको बुस्कुन भर्खर निस्केको छ, दुई पटक विमोचन गर्ने अवसर पाएँ। त्योभन्दा अगाडिको कृतिको नाम
ऐठन।
ऐठन निकाल्नु भएको थियो। उदयपुरको सम्मेलनमा हाम्रो परिचय भएको, पुस्तकालय महासङ्घको सदस्य हुनुहुन्छ। उहाँ एउटा चाहिँ लेखिका हुनुहुन्छ, अहोरात्र निरन्तर लागिरहनु भएको छ, साधिका हुनुहुन्छ। धर्म संस्कार संस्कृति मूल्य मान्यता र आदर्शमा एकदम चुर्लुम्म डुब्नु भएको छ। पवित्र आत्मा, पवित्र विचार, पवित्र मन लिएर हिँड्ने एउटा नारी हस्ताक्षर पूर्वको कोशी प्रदेशमा झापाको भद्रपुरमा बस्नुहुन्छ र भाइहरूको स्याहार चाकर गरेर बसिरहनु भएको छ, घर सम्हालेर बसिरहनु भएको छ, एउटा गृहिणी हुनुहुन्छ। तर पनि हाम्रा कुराहरूमा, हाम्रा अभियानमा, हाम्रा कार्यक्रममा उहाँ एकदमै निरन्तर लाग्नुहुन्छ। आज अकस्मात यो रिडर्स नेपालले हामीलाई एउटा आमन्त्रण गरेको थियो, त्यहाँ यसो मिलेका पुगेर आउँ भन्ने बहाना लगाएर भेटघाट गर्ने अवसर हामीले जुराएका छौँ। त्यहाँ पनि हामी एकछिन पुग्छौँ। तर वास्तवमा के हो भन्दाखेरि यो त्रिफला राष्ट्रिय पुस्तकालयमा यस्ता व्यक्तित्वहरूको अत्यन्तै खाँचो छ। तपाईँले उत्तराधिकारी जन्माउनुहोस् भनेर धेरैले भन्छन्, अब यस्तै व्यक्तित्वले नै हो यो सञ्चालन गर्ने भनेको। तर पनि हामी के भने यो त्रिफला राष्ट्रिय पुस्तकालयमा अहिले 50,000 पुस्तक छन्, क्याटलगिङ, नम्बरिङ, क्लासिकल गर्ने काममा भुइँभरि अचरल्ल पुस्तक छन्, ऱ्याकभरि पुस्तक छन्, पर कम्प्युटरमा काम भइरहेछ, तेह्रो दर्ता गर्नुपर्नेछ। पुस्तकमा पनि के अरे चाहिँ क्याटलगिङ गरेर त्यहाँ क्लासिफिकेसन गर्नुपर्छ भन्छ उसको साइन्सको भाषा। अनि यता कम्प्युटरमा पनि कम्प्युटराइज गर्नु पर्यो। हामीले वेबसाइट खोल्ने पनि अभियान लिइरहेका छौँ अहिले भर्खरै। र छोरी आउँदै गर्दा मैले पुस्तकालय अवलोकन गराएँ। मेरो पनि अब अत्यन्तै सुन्दरसँग वाचन गरिदिनु भयो, आफ्नो रचना पनि वाचन गर्नुभयो। र उहाँलाई हामी हाम्रो पुस्तकालयको तर्फबाट, स्वर्गाश्रमको तर्फबाट, सबै सङ्घ संस्थाहरूको तर्फबाट उहाँको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल त उहाँसँग सबै कुरा छँदैछ। तर के छ भने भगवत भक्ति बलमा चाहिँ उहाँको प्रेरणा, सत्प्रेरणा अझै जागेर जाओस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय भनेर भन्दै मेरो वाचनलाई पनि अन्त्य गर्दै आजको बसाइलाई बिच मार्न चाहन्छु। धन्यवाद।